नमस्कार मेरो सम्पूर्ण भ्युअर्स अनि मेरो साथीहरूलाई। अनि अस्ति मेरो नाम्बुन नामसुङको जुन लेप्चा गीत मन पराइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु सम्पूर्ण मेरो दर्शकहरूलाई। अनि आज चाहिँ म यहाँ हजुरलाई पाक्चोय देखाइरहेको छु। यो फ्रेस पाक्चोय चाहिँ मेरो आमाजु मुनु दिदीले पाक्योङबाट पठाइदिनु भएको। नाना, तपाईँले पनि मेरो भिडियो हेर्नुहुँदैछ भने यो फ्रेस पाक्चोय पठाइदिनु भएकोमा thank you. अनि आज चाहिँ म यसको स्यालेड बनाएर खानेछु। अनि मैले रोपेको त भर्खर पलाउँदैछ। हेर्नुहोस्, मैले रोपेको चाहिँ 3-4 दिन भयो, यहाँ सारिराखेको छु। अनि हुनु चाहिँ जग्गै छैन मेरोमा। अनि यो अब बढ्नुमा पनि अझै टाइम लाग्छ होला। हेर्नुहोस्, मैले यसमा चाहिँ दल राखेको थिएँ साग र पाक्चोयको। अनि हेर्नुहोस्, साग पनि पलाइरहेको छ अनि पाक्चोय पनि अझै छ यहाँभित्र। अनि पालक पनि लसुन पनि एकै ठाउँमा गाँजे माझे बनाएर रोपेको छु। अनि हेर्नुहोस्, यो चाहिँ मैले उँधोको लसुन रोपेको, यो चाहिँ त्यस्तो राम्रो हुँदैन रहेछ यता पहाडी क्षेत्रमा चाहिँ। हेर्नुहोस्, यहाँ सानो जेड प्लान्ट पनि छ अनि छेउमा अर्को एउटा प्लान्ट पनि। अनि यो डल्ले खोर्सानी चाहिँ लास्ट यो 2020 को फलेर सक्नु आँटेको छ, बोट पनि मर्न लाग्यो। अनि अब चाहिँ म पाक्चोयको स्यालेड बनाएर देखाउने छु। यो चाहिँ मैले अब धोएर रेडी बनाइसकेको छु केलाएर। अनि अब चाहिँ मजाले तातो पानीमा एकछिन बोइल गर्छु। हेर्नुहोस्, तातो पानी उम्लिसकेको छ। अब यो बोइल गरेको तातो पानीमा नुन अलिकति लाउने, किनभने पाक्चोय अलिक खल्लो हुन्छ भनेर नि, पाक्चोयमा अलिकति नुन लागोस् भनेर चाहिँ मैले नुन लगाएको। अन्त हुनु त नुन नलगाई बनाउँदा पनि हुन्छ। एकछिन मात्रै बफ्याएर निकाल्ने अनि मजाले स्यालेड बनाएर खाने। हेर्नुहोस्, मैले एकछिनको लागि यसरी चलाउँदैछु। अनि एकदमै चिसो पानीमा तार्नुपर्छ। जसरी हामीले थुक्पा धुन्छौँ नि, त्यसरी नै हामीले चिसो पानीमा 2-3 चोटि पखाल्ने। अनि चिसो पानीमा पखाल्दाखेरि चाहिँ यसको हरियोपना राम्रो बस्छ नि त। अनि निकालेर मजाले निचोरेर चाहिँ तपाईँहरूले स्यालेड बनाउनु सक्नुहुन्छ। हेर्नुहोस्, सामग्री चाहिँ तिल, काँचो खोर्सानी, सोया सस अनि सिसामी ओइल, त्यहाँदेखि अलिकति प्याज अनि यो लसुनलाई अलिकति कुच्याएर चाहिँ मसिनो गरेर काटेको हो। यो हजुरलाई देखाउनुको लागि चाहिँ मैले लसुनको केसरा पनि राखेको। हेर्नुहोस्, यो मैले पाक्चोयलाई निचोरी राखेको छु। अब चाहिँ यो एउटा कटौरामा अथवा एउटा बोलमा बनाउने। अनि हजुरले यो खोर्सानी चाहिँ अलिकति फ्राई गरेर लाउनु भयो भने टेस्टी हुन्छ। अब अलिकति नुन चाहिँ कम्ती लाउनु पर्यो, किनभने अघि पनि लगाएको छु। अनि तिल अनि सोया सस, त्यहाँदेखि चाहिँ सिसामी ओइल पनि अलिकति 1 चम्ची जस्तो लगाउने। अनि मजाले फिटेर यसरी बनाउने। अनि सिसामी ओइल छैन भने तपाईँहरूले रिफाइन्ड ओइल चलाउन सक्नुहुन्छ। अनि काँचो तेल मनपर्नेलाई काँचो तेल लाउँदा पनि हुन्छ। हेर्नुहोस्, अब चाहिँ म फिट्दैछु। अनि हातले नै फिटेको चाहिँ एकदमै राम्रोसँगले मिक्स हुन्छ। हुन त काँटा चम्चीले पनि गर्दा हुन्छ, मैले चाहिँ अहिले काँटा चम्ची युज गरेको छुइनँ। अब चाहिँ यो स्यालेड बनिसकेको छ। अब चाहिँ हेर्नुहोस् साथीहरू, म मुकबाङ गर्न लागेको छु। अनि आज चाहिँ रायो साग, अनि यो मेरो नाकिमाको अचार, अनि अन्डा फ्राई गरेको, अनि मुसुरीको दाल, अनि डल्ले खोर्सानी।
हवस् त मेरो साथीहरू, अहिले म आज धेरै दिन बादमा मुकबाङ भिडियो सुरु गर्न लागिरहेको छु। अनि हजुरले आजको मेरो यो मुकबाङ भिडियो अवश्य नै मन पराउनुहुन्छ होला है। अनि धेरै भएको थियो है, मैले मुकबाङ भिडियो बनाएको थिइनँ। अनि अब चाहिँ म यो जुन आज तपाईँहरूलाई मैले पाक्चोयको रेसिपी सिकाएको छु, तपाईँहरू पनि यो विन्टरको सिजनमा बनाएर खानुहोस्। अनि विशेष गरी यो विन्टरको सिजनमा बेसी पाउँछ यो पाक्चोय चाहिँ। मैले चाहिँ अब यसरी बनाएर खाएँ योपालिको फर्स्ट यो पाक्चोयको साग। अनि तपाईँहरूले पनि बनाएर खानुहोस्। स्यालेड यसरी बनाएर खाँदा पनि भयो, मासुमा मिसाएर पकाएर खाँदा पनि हुन्छ है। अन्त आलुको ग्रेभीमा पनि यस्तो माथिबाट अलिकति यसरी बोइल गरेर लगाउनु भए पनि हुन्छ। हेर्नुहोस्, अब म सुरु गरेँ त। टेस्टी। यो चाहिँ हजुरहरू मेरो दिउँसोको खाना, तर म यहाँ खाना खाने बेलामा चाहिँ बत्ती गइदिएर अँध्यारै भएर बसिरहेको छु।
जाडो पनि सुरु भयो है, ज्याकेट लगाएर बसिरहेको देख्नुहुँदैछ। अनि अस्ति मैले नाकिमाको, सुक्खा नाकिमाको रेसिपी बनाएको बेलामा पनि तपाईहरुले धेरैले यो सुक्खा नाकिमाको रेसिपीलाई मन पराइदिनु भयो है। अनि तपाईहरुलाई एकदमै धेरै धेरै धन्यवाद। आज चाहिँ म नाकिमाको अचार खान्छु। हेर्नुहोस् पाक्चोय। आज मेरो निकै उम्लेछ पाक्चोय चाहिँ। हल्का तातो पानीमा लगाउनु साथ निकाल्दा पनि हुन्छ, नउमाली तातो पानीमा एकैछिन भिजाउँदा पनि हुन्छ, नुन लगाएको पानीमा। अहो, अन्डा त खानु बिर्सेछु पो। दिन पनि अलिक ढुम्म ढुम्म छ बाहिर। हेर्नुहोस्, नाकिमाको अचार अब एउटा मात्रै छ। बत्ती आयो। बेलुका त बनाइ खाउँ भन्दा ग्यास्ट्रिक हुन्छ भनेर बनाउँदिनँ। अनि दिउँसो चाहिँ यसरी तपाईँहरूले पनि ग्यास्ट्रिक हुन्छ भने पाक्चोय दिउँसो अनि बिहान, यो पाक्चोय चाहिँ बिहान ब्रेकफास्टमा पनि खानु सक्नुहुन्छ तपाईँहरूले। दाल त खानै बिर्सिँदो रहेछु। दाल चाहिँ मलाई त्यति मन पर्दैन। मलाई दाल नहुँदा पनि हुन्छ, सब्जी चाहिँ। मलाई खाना खाँदा दाल नहुँदा पनि हुन्छ, सब्जीसँग मात्रै पनि खानु सक्छु। दाल त्यति इच्छा लाग्दैन। यो पाक्चोयमा मैले अघि किन उमाल्दा नुन हालेको भन्दा चाहिँ यो त्यसै पनि खल्लो खालको हुन्छ नि त, अन्त नुन लगाएको पानीमा लाउँदा चाहिँ अलिकति टेस्ट आउँछ।
र भए पनि अलिकति खल्लै जस्तो छ हेर्नुहोस्, तर साह्रै मिठो भएछ मेरो पाक्चोय। यतिकै पनि बनाएर तपाईँले भातसँग, भात बिना पनि तपाईँले यो पाक्चोयको सागलाई खानु सक्नुहुन्छ। नाकिमाको अचार तपाईँहरूले पनि बनाएर खानुभयो होला। कतिजनाले मलाई रेसिपी सोध्नु भएको थियो कसरी बनाउँछ भनेर। अनि यो खाँदै गरेको नाकिमाको अचार चाहिँ पोहोरको सालको है साथीहरू। यो पालिको जुन मैले बनाएको थिएँ नि, त्यो चाहिँ मैले पाक्योङमै छोडिराखेको छु, ल्याइनँ यता। अन्डामा चाहिँ मैले प्याजको पत्ता, धनियाँ पत्ता, प्याजको पत्ता लगाएर फ्राई गरेको है। साथीहरू, अस्तिको भन्दा अलिक मोटाएको छु म, दसैँ र दिवालीमा बेसी खाएछु। विशेष गरी साथीहरू, म चाहिँ मासु खानुहुन्न, मासुले गर्दा बेसी मोटाउनु। दाल। खाना खाँदै चिसो। एउटा डल्ले खुर्सानी, एउटा पिरो भयो, अनि नाकिमाको अचार पनि पिरो भयो। म चाहिँ खाना बिगार मन पर्दैन, किनभने एक सिटामा पनि ईश्वरको आशिष छ। आम्मामा, कस्तो पिरो भयो। हवस् त साथीहरू, आजको मेरो यो पाक्चोयको स्यालेड रेसिपी अनि यो मुकबाङ कस्तो लाग्यो अनि मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्नु नबिर्सिनुहोला, किनभने तपाईँहरूको कमेन्टले नै मलाई हौसला मिल्नेछ नयाँ नयाँ भिडियो बनाउनुमा। विशेष गरी यो दिनहरूमा मलाई चाहिँ नेटवर्कको एकदमै समस्या भइरहेको छ, भिडियोहरू अपलोड हुनु मानेको छैन है। अस्तितिरको भिडियो अपलोड गर्नु पनि कति दिन लाग्यो मलाई हो, एउटा भिडियो अपलोड गर्नु 2 दिन 3 दिन लागेको हो। अन्त अहिले यो दिनहरूमा सायद के भएर हो, नेटवर्क पनि एकदमै कमजोर छ। त आज मेरो गुनासो सुनाउँदै आजको यो मुकबाङ भिडियोलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु। Stay safe, take care, bye.